म संविधान निर्माणकर्ता पनि हो होइन। म त्यति बेला बाबुराम भट्टराईको नेतृत्वमा भएको जुन राजनैतिक संवाद सहमति समिति थियो त्यो समितिको एउटा सक्रिय सदस्य पनि हो म। त्यस कारणले गर्दाखेरि हामीले संविधान बनाउँदै गर्दा हामीले एउटा छलफल राम्रोसँग के गरेका थियौँ भने जुन अस्थिरताको राजनीति थियो, शासकीय स्वरूप बदल्नुपर्छ भन्ने हाम्रो मत थियो त्यो बेलामा। त्यतिखेर हामी तत्कालीन माओवादी हाम्रो मत यो शासकीय स्वरूप बदल्ने र प्रत्यक्ष राष्ट्रपतिमा जाने भन्ने हाम्रो मत थियो र त्यो तत्कालीन नेकपा एमालेको पनि प्रत्यक्ष प्रधानमन्त्रीमा जानुपर्छ भन्ने थियो। तर संविधान बन्दै गर्दाखेरिमा नेपाली काङ्ग्रेसले त्यो व्यवस्था मानेन। नमानिसकेपछि हामी अस्थिरताको अन्त्य कसरी गर्ने भनेर हामी छलफल गऱ्यौँ र त्यो छलफल गर्दाखेरि हामीले दुईवटा कुरा राख्यौँ। एउटा 2 वर्षसम्म प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नपाउने संसदमा भनेर हामीले एउटा त्यो व्यवस्था राख्यौँ र अर्को व्यवस्था के राख्यौँ भने विगतमा जसरी प्रधानमन्त्रीहरूले आफूलाई अप्ठ्यारो पर्दा बित्तिकै संसद विघटन गर्ने गर्थे त्यो व्यवस्था पनि हटाउनुपर्छ भनेर दुईवटा व्यवस्था हामीले गऱ्यौँ। र प्रधानमन्त्रीले संसदको विघटन गर्न नपाउने, सांसदहरूले 2 वर्षसम्म प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नपाउने, यो दुईवटा व्यवस्था हामीले संविधानमा गऱ्यौँ। र त्यो गरिसकेपछि सापेक्षिक रूपमा स्थायित्व कायम हुन्छ भन्ने हाम्रो विश्वास थियो। तर अहिले आएर जुन संविधानमा नभएको कुरालाई पनि फेरि दुरुपयोग जुन गरिएको छ संविधानको, त्यो आफैमा गलत छ भन्ने हाम्रो भनाइ हो। र अहिले संविधानको दुरुपयोग भएको छ। वास्तवमा संविधानमा संसद विघटन गर्ने कुनै अधिकार प्रधानमन्त्रीलाई छैन।
अहिले त यो विषय सर्वोच्चमा विचाराधीन छ। अब यसरी चाहिँ आन्दोलन गरिराख्दा अनि अहिलेको कदमको विरुद्ध अभिव्यक्तिहरू दिइरहँदा सर्वोच्चको मुद्दामा प्रभाव पर्छ पनि भनिरहेका छन् नि त, किन अहिले केही समय चाहिँ रोक्दा हुँदैन थियो?
होइन नि, जस्तो अब हामी एउटा राजनीतिक दलका कार्यकर्ता नेताहरू हामी यहाँ जम्मा भएका छौँ होइन। देशमा यत्रो घटना घट्दा संविधानमा नभएको कुराहरू लिएर आउँदाखेरिमा त राजनीतिक पार्टी चुप लागेर बस्ने कुरा हुँदैन। उसले एउटा रियाक्ट गर्छ होइन, एउटा प्रतिक्रिया व्यक्त गर्छ, त्यही प्रतिक्रिया हाम्रो हो। र यसलाई हामीले सँगसँगै कानुनी लडाइँ सँगसँगै राजनीतिक लडाइँ पनि लड्नुपर्छ भन्ने हो। एकातिरबाट यो राजनीतिक कुरा हो, कानुनमा नभए पनि प्रधानमन्त्रीको अधिकार हो पनि भनिएको छ होइन। त्यस कारणले हामीले यसो होइन, यो संवैधानिक कुरा हो, यो अलोकतान्त्रिक छ, यो असंवैधानिक छ। त्यस कारणले गर्दाखेरिमा हामीले यो जनताहरूलाई पनि अपिल गर्नु, जनतालाई पनि यो कुरा बुझाउनुपर्छ। हामीले पनि अब जुन हामी संविधान निर्माता भयौँ, संविधान निर्माण हामीले कुन आशय कुन मनसायमा गऱ्यौँ त भन्ने कुरा पनि सबै पब्लिकले पनि थाहा पाउनुपर्छ भन्ने उद्देश्य अनुसार यो गरिएको हो। यो कसै अदालतलाई प्रभाव पार्ने कुरा पनि होइन। अदालतमा त अदालतले संविधान हेरेर निर्णय गर्ने हो, कानुन हेरेर निर्णय गर्ने हो। त्यो गर्दाखेरिमा स्वाभाविक ढङ्गले यो प्रतिगमनका विरुद्धमा नै निर्णय हुन्छ भन्ने हाम्रो अपेक्षा छ। तर पनि यो हामी राजनीतिक पार्टीका प्रतिनिधि, राजनीतिक पार्टीका नेता कार्यकर्ता हुनुको नाताले आम जनतामा संविधानको मर्म स्पिरिट के हो र किन हामीले विरोध गरेका छौँ भन्ने कुरा पनि बुझाउनु पर्ने भएको हुनाले हाम्रो कार्यक्रमहरू भएका।
अब अहिले के छ भनेदेखि निर्वाचन आयोगले पनि चुनावको लागि लगभग तयारी थालेको भन्ने सुनिएको छ। अब यस्तो अवस्था भइरहँदाखेरि त चुनाव हुन्छ जस्तो सङ्केत देखिएको छ होइन, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, चुनावको तयारी त सरकारले गर भनेपछि सामान्य तयारीको काम गर्नु निर्वाचन आयोग अब संवैधानिक आयोगको आफ्नो कर्तव्यको कुरा भइहाल्यो होइन। तर हामीले जे परिस्थिति देखिरहेका छौँ, अस्ति भर्खर तपाईँ हामीले हेऱ्यौँ भने गृहमन्त्री कालीकोटमा पुगेर चुनाव हुन सक्दैन भनेर बोलिसक्नु भएको छ होइन। अब यो चुनाव गर्ने मनसायका साथै यो चुनाव घोषणा भएको हो भन्ने मलाई लाग्दैन होइन। अब यो 4 महिनाको निम्ति प्रधानमन्त्रीले भएको 2/3 गुमाएर अर्को 2/3 खोज्न हिँड्नुहुन्छ भन्ने कुरा यो भन्नलाई भनिया छ होइन। तर यो विश्वसनीय कुरा पनि छैन र यो चुनाव सम्भव पनि छैन। यो चुनाव हुँदा पनि हुँदैन, यो चुनाव गर्नको लागि घोषणा गरिएको चुनाव होइन। यो कुरामा कम्तीमा पनि हामी विश्वस्त छौँ। त्यस कारणले गर्दाखेरिमा यो चुनाव अब निर्वाचन आयोगले जे भने तापनि होइन, जस्तो तयारी गरेको छु भने तापनि यो चुनाव स्वयं सरकारकै मन्त्रीहरूले नै चुनाव हुँदैन भनेर बोलिरहेका अवस्थामा यसमा थप बोलिरहनु पर्ने अवस्था मैले देख्दिनँ। तर पनि चुनाव हुँदैन भन्ने कुरामा त हामीले सुरुदेखि नै भनिरहेका छौँ। यो चुनाव गर्नको निम्ति गरिएको यो कदमै होइन, यो कदम प्रतिगामी कदम हो, त्यसकारण चुनाव हुँदैन।
ताजा जनादेशमा जान डराउनेहरूले यसो भनिरहेछन्, विरोध गरिरहेछन् पनि भन्छन् नि त।
होइन, जनादेशमा जान डराउने नडराउने कुरै भएन। जाँदा जनादेशमा किन भन्ने कुरा आयो नि त होइन। हामीले संविधानले नदिएको कुरा, व्यवस्थाले नदिएको कुरा, हाम्रो कानुनले नदिएको कुरा, हामीले सिस्टमै कोल्याप्स गर्ने गरेर यसरी अगाडि बढ्न के उपयुक्त हुन्छ? चुनाव त 5 वर्षपछि भइहाल्छ नि। 5 वर्षपछि हाम्रो आवधिक निर्वाचनको पालो छँदैछ र आवधिक निर्वाचनमा गएर त जनादेश लिए भइहाल्यो। यसरी अहिले जुन एउटा नजिर बन्दैछ होइन, जस्तो मानव प्रधानमन्त्रीले जे कदम लिनुभयो चुनाव नै भयो भने भोलि ल अर्को पार्टी कुनै पार्टीको नेता चुनाव प्रधानमन्त्री बन्नु होला होइन, उहाँलाई पार्टीमा अप्ठ्यारो पर्ने बित्तिकै फेरि संसद विघटन हरेक 2 वर्षमा हाम्रो देशले चुनाव धान्न सक्छ? यो त यसको निम्ति पनि यो अस्थिरता, यसले त झन् कति धेरै अस्थिरता हुन्छ। त्यसकारण अस्थिरताको अन्त्यको निम्ति पनि होइन, र यो सापेक्षिक रूपमा स्थायित्व कायम गर्नको निम्ति पनि यो चुनाव जनादेशमा जाने भन्ने कुरा हो उहाँहरूको होइन। तर यसो गर्न थालियो भने हाम्रो देशले खेग्ने विषय होइन, हाम्रो देशले धान्ने विषय होइन। त्यसकारण यसमा डराउने भन्दा पनि अब देशको, हाम्रो ढुकुटीको, हाम्रो सबै कुराहरूको रक्षाको निम्ति जनताले 5 वर्ष दिएको म्यान्डेट, त्यसको सम्मानको निम्ति पनि यो चुनाव जनादेशमा जाने भनेर जसरी भनिराख्नु भएको छ, त्यो कुरा आफैमा गलत कुरा छ भन्ने मलाई लाग्छ।
अरू केही छ प्रश्न? केही छ?
यहाँको परिचय एकचोटि।
मेरो रेखा शर्मा, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य र म संविधान सभाको दोस्रो संविधान सभाको सदस्य।